नमस्ते सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको सर्भेइङको 2081मा सोधेको हरिजेन्टल कर्भ च्याप्टरको न्युमेरिकल गर्न गइरहेका छौँ। एकदमै सजिलो छ, ध्यान दिएर हेर्नुहोला, जस्ट फर्मुला मात्रै याद गर्नुपर्छ है। ल क्वेसन छ, two tangent intersect at chainage of 1500 meter. The angle of intersection is 160 degree. If the radius of the simple circular curve be 300 meter and the peg interval is 30 meter, then they calculate the following necessary term. फर्स्टमा tangent length, external distance, tangent length निकाल भनेको छ, अनि कि एक्सटर्नल डिस्टेन्स भनेको एपेक्स डिस्टेन्स है, भर्स साइन भनेको मिड डिस्टेन्स है, भर डिस्टेन्स भनेको यो डिस्टेन्स निकाल भनेको छ। फर्मुलाहरू छन् यसको सबै। Chainage of the beginning point of curve निकाल्ने, chainage of the end point of the curve, length of the curve, length of the long curve, अनि chainage of the mid point of the curve है। क्वेसनले जे दिएको छ सुरुमा गिभन लेखौँ। एङ्गल अफ the intersection कति दिएको छ, 160 डिग्री छ नि, 160 डिग्री। अब हामीलाई चाहिने भनेको त डिफ्लेक्सन एङ्गल हो नि है। डिफ्लेक्सन एङ्गल निकाल्नको लागि इन्टरसेक्सन एङ्गल भनेको दुईवटा टेन्जेन्टहरू चाहिँ यहाँ इन्टरसेक्ट भए, इन्टरसेक्ट भएको एङ्गल कति छ, 160 डिग्री छ। डिफ्लेक्सन एङ्गल भनेको त यो एङ्गल हो नि, डिफ्लेक्सन हो। यो एङ्गल डिफ्लेक्सन भनेको यो 180 डिग्री माइनस 160 डिग्री गरेपछि डिफ्लेक्सन एङ्गल आयो कि नै। यो सिम्पल स्ट्रेट एङ्गलको फर्मुला उ गऱ्यौँ है, 20 डिग्री आयो डिफ्लेक्सन एङ्गल। अनि रेडियस अफ सर्कुलर कर्भ कति छ, 300 मिटर है, त्यही यहाँ लेख्यौँ। पेग इन्टर भनेको पेग इन्टरभल 30 मिटर दिएकै छ। अनि यो चित्र बनाउँदा पनि भयो, नबनाउँदा पनि भयो, बनाउँदा झन् राम्रो है। ल ए यिनीहरू टेन्जेन्ट हो है, यो पोइन्टलाई ए मानौँ, यो स्टार्टिङ पोइन्ट हो मानौँ, यो इन्डिङ पोइन्ट बी मानौँ है। ल यो भनेको चाहिँ लेन्थ अफ the curve हो, यो वाला चाहिँ लेन्थ अफ the curve, अनि यो चाहिँ यो इमेजिनरी लाइन चाहिँ लेन्थ लङ कर्भ हो है। ल अब फर्स्टमा चाहिँ टेन्जेन्ट लेन्थ निकालौँ। टेन्जेन्ट लेन्थ निकाल्ने formula R tan delta by 2 है। आर भनेको कति छ, आर भनेको 300 into tan delta by 2 भनेको टेन 20 डिग्री, डेल्टा भनेको कति छ 20 डिग्री बाई 2 गर्दाखेरि यो क्यालकुलेटरमा हान्दाखेरि 52.898 आयो है। एक्सटर्नल डिस्टेन्स, यहाँ एक्सटर्नल डिस्टेन्स भनेको के हो भन्दाखेरिमा एपेक्स डिस्टेन्स हो है। एपेक्स डिस्टेन्स निकाल्ने फर्मुला के हो, R sec delta by 2 minus 1। R भनेको 300 into sec 20 degree upon 2 minus 1, यो क्यालकुलेटरमा हान्दाखेरि 304.627 आयो। अब क्यालकुलेटरमा चाहिँ सेक कसरी हान्ने भन्दाखेरिमा क्यालकुलेटरमा डाइरेक्ट सेक हुँदैन होइन हजुरहरू। क्यालकुलेटरमा हान्दाखेरि R sec 300 into sec 20 degree, sec 20 degree divide by 2 minus 1 छ नि, 300 सेक भनेको त कसको रेसिप्रोकल हो नि है, त्यसैले हामीलाई cos 20 degree upon 2 minus 1 गर्दाखेरि यो भ्यालु चाहिँ कति आयो त 304.627 आयो है। ल अनि अर्को टेन्जेन्ट लेन्थ निकाल्यौँ, एक्सटर्नल डिस्टेन्स निकाल्यौँ, भर्स साइन भनेको, अनि अर्को भर्स साइन भनेको यो डिस्टेन्स निकाल भनेको छ है। यो वाला डिस्टेन्स निकाल्ने फर्मुला के हो, R 1 minus cos delta by 2। सबै भ्यालु छ। आर भनेको 300 into 1 minus cos delta भनेको 20 डिग्री डिभाइडेड बाई 2 कति भयो त 4.557 मिटर, यो पनि आयो है। ल अनि अब chainage of beginning point of curve यिनीहरू पछि निकालौँला। फर्स्ट अफ अल हामी के निकालौँ, लेन्थ अफ the curve निकालौँ है। लेन्थ अफ the curve निकाल्ने formula pi R delta upon 180 degree है। अब यो डाइरेक्ट मैले यहाँ लेखेँ है, भ्यालु नलाखेर। पाई भनेको जस्ता हो त्यस्तै, आर भनेको 300 इन्टु डेल्टा, डेल्टा भनेको कति छ 20 डिग्री अपन 180 गर्दाखेरि चाहिँ यो भ्यालु आयो है, 104.719। लेन्थ अफ the curve पनि निस्क्यो है। यो लेन्थ अफ the कर्भको लेन्थ भनेको यो वाला लेन्थ हो है, यो वाला लेन्थ चाहिँ लेन्थ अफ the curve हो। अनि अर्को के छ, length of the long cut, long कटको formula, long cut भनेको यो वाला है, कति हो 2r sine delta by 2 है। ल यो गर्दाखेरि 2 भनेको जस्ता जस्तै, आर भनेको 300 into sine delta by 2, यो फर्मुला सबै गिभन नै राख्या हो है। Length of the long cut यो पनि निस्क्यो है, यो पनि निस्क्यो, यिनीहरू निस्केका हुन्। अब रह्यो chainage of beginning of curve है। Chainage of beginning of curve भनेको ए को चेनेज निकाल्ने हो नि। ए को चेनेज निकाल्नको लागि त हामीलाई यो इन्टरसेक्सन पोइन्टको चेनेजबाट यो यति यो टेन्जेन्ट लेन्थ निकाल्दाखेरि आउला कि नै ए को चेनेज है।
त्यही गरे हो है। ए को ए त हल्का पछाडि छ नि त, यो यसको चेनेजबाट यति यो टेन्जेन्ट लेन्थ घटाउँदाखेरि यसको ए को चेनेज त आइहाल्छ हो। त्यही गरे हो chainage of A, chainage of beginning of the curve है। Chainage of the beginning of curve भनेको ए मान्यो हामीलाई chainage of the intersection point IP minus tangent length. Chainage of the intersection point given नै छ, कति छ 1500 है। यहाँ हामीले गिभ 1500 छ, यो minus tangent length T, tangent length T अघि कति निकालेका थियौँ 52.898, त्यही लेख्या हौँ है 52.898। यो गर्दाखेरि कति आयो 1447.102 मिटर आयो। ल chainage of the end point of curve है। अब ए को चेनेज निकाल्यौँ अनि बी को चेनेज त निकाल्न सक्छौँ नि। ए को चेनेज थाहा छ, ए को चेनेज थाहा छ भने हामी बी को चेनेज निकाल्नको लागि ए चेनेजमा यो पुरै लेन्थ अफ the curve जोड्यो भने बी को चेनेज आउला नि होइन। ल त्यही गरे हो चेनेज अफ the यो end point of कर्भको चेनेज निकाल्न चेनेज अफ ए, यो चेनेज अफ एलाई चाहिँ गर्नु पर्यो है, अकुपाई त गर्नु पर्यो। यहाँदेखि यहाँसम्मको लेन्थ अफ कर्भ जोडेपछि त यसको चेनेज त आइहाल्छ नि है। त्यही गरे हो चेनेज अफ ए कति छ 1447.102 प्लस लेन्थ एल भनेको लेन्थ अफ कर्भ कति छ, अघि भर्खर हामीले निकालेको length of curve 104.719, 104.719 है। यो पनि निस्क्यो, chainage of beginning point of curve पनि निस्क्यो, chainage of the end point of curve पनि निस्क्यो। लास्टमा के भनेको छ chainage of mid point of curve है। Chainage of mid point of curve भनेको त यो यसको सीको चेनेज निकाल्नु हो कि नै। सीको चेनेज निकाल्नको लागि त ए को चेनेज थाहा छ है, ए को चेनेज थाहा छ अनि ए को चेनेजमा यो हाफ लेन्थ जोड्यो भने यो सीको त चेनेज आइहाल्छ नि, हो कि नै। आफै पनि बुझौँ, ए को चेनेज थाहा छ, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स भनेको त यो हाफ सर्कुलर, यो length half length of curve हो कि नै, यो यतिसम्मको मिड पोइन्टको। त्यही गरे हो है। Chainage of the mid point of curve भनेको chainage of A plus chainage of A plus L by 2। यो गर्दाखेरि चेनेज अफ ए अघि हामीले कति निकालेका थियौँ 1447.102 प्लस एल बाई 2 भनेको एल भनेको 104.47.1, 104.719 लेन्थ आएको छ है, अघि नै आयो यो लेन्थ यति आएछ। अनि अपन 2 गर्दाखेरि 14499.461 मिटर चाहिँ आयो है। यो फर्मुलाहरू राम्रोसँग हेर्नु होला, ल सजिलै छ, यो 8 मार्क्सको लागि सोधेको छ है। Thank you.